संविधानमै तीन खम्बे अर्थनीति भनेर उल्लेख गरियो। त्यसमध्येको एक खम्बा, मजबुत खम्बा, जसले 1 करोड 9 लाख नेपाली जनता समेटेको छ र करिब 12 खर्बको वित्तीय कारोबार पनि यसले गर्ने गर्दछ। त्यसले गर्दा यसको योगदानको बारेमा र आगामी कार्यदिशाको बारेमा छलफल गर्ने गरी यो कार्यक्रमको उद्देश्य रहेको छ। होइन, हामीलाई के थाहा छ भने यो विश्वव्यापी अभियान हो। यो सन् 1844 देखि बेलायतबाट सुरु भएको अभियान हो। अहिले संयुक्त राष्ट्र सङ्घपछि दोस्रो ठुलो विश्वको सङ्गठनको रूपमा अन्तर्राष्ट्रिय सहकारी महासङ्घ, जसलाई हामी इन्टरनेसनल कोअपरेटिभ एलायन्स भनेर भन्छौँ, यो एलायन्सको अध्यक्ष संयुक्त राष्ट्र सङ्घको आर्थिक सल्लाहकारको रूपमा रहने प्रावधान पनि त्यो गरिएको छ। त्यसले गर्दा यो एउटा सामाजिक व्यवसाय गर्ने विश्व सङ्गठन, एउटा विश्व अभियान हो। त्यसले गर्दा यसले सामाजिक व्यवसाय गर्छ। यसले कहिल्यै पनि कुनै पनि स्थितिमा, अवस्थामा यसले चाहिँ एउटा सङ्कट मोचन गर्ने काम गर्छ, सङ्कट निम्त्याउने काम गर्दैन। तर नेपालको सन्दर्भमा यहाँले भन्नुभयो जस्तै केही समस्याहरू देखा परे। त्यसका लागि हामीले विगतदेखि नै विभिन्न कार्यक्रमहरू विभिन्न माध्यमबाट छलफल पनि गरेका छौँ। केही चाहिँ के भने नीतिगत रूपमा भएका कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा कमजोरी भएर भयो भन्ने पनि एउटा पक्ष छ। अर्को कुरा केही लोभी पापी मान्छेहरूको प्रवेशका कारणले भयो भन्ने पनि छ। अर्को कुरा विश्व चाहिँ के भने आर्थिक मन्दीका कारण, विभिन्न घटनाका कारणले पनि यसलाई प्रभाव पारो भन्ने कुराहरू छ। जे भए पनि सहकारी क्षेत्रको पुँजी अर्को अन्यत्र क्षेत्रमा गएर सहकारी क्षेत्रमा भुक्तानीमा चाप पर्यो र सदस्यहरूले समयमा भुक्तानी नपाएको, बचत फिर्ता नपाएको स्थिति केही सहकारी संस्थाहरूमा देखिएको छ। र यसलाई अन्त्य गर्नका निमित्त पनि यो सम्मेलन एउटा के भनेदेखि कोसे ढुङ्गा बन्छ। वास्तवमा अहिले सिङ्गो सहकारी अभियान नै गलत हो कि भन्ने भाष्य समाजमा त्यो उत्पन्न भएको छ। यसलाई चिर्नका निमित्त पनि केही 32,000 सहकारी संस्थामध्ये केही सानो सङ्ख्यामा समस्या आएको छ। तर त्यो सानो सङ्ख्यामा आएको सहकारी संस्थाले पुँजीगत हिसाबले चाहिँ अलिक ठुलो पुँजीलाई अपचलन गरेको या अलिक ठुलो पुँजी चाहिँ सङ्कटमा परेको देखिन्छ। त्यसले गर्दा यो कार्यक्रमले हामी त्यसलाई पनि चिर्ने र वास्तवमा राम्रा सहकारी संस्थाहरू पनि यो मुलुकमा छन् र सिङ्गो अभियान यसको दर्शन, मूल्य, मान्यता र सिद्धान्तमा समस्या होइन, व्यवहारिक रूपमा हाम्रो मुलुकमा केही समस्या देखिएको हो भन्ने कुरालाई पनि उजागर गर्ने यो कार्यक्रमको उद्देश्य रहेको छ। अर्को यहाँले भन्नुभएको अर्को विषय के हो भन्दाखेरि विगतमा हामीले यस्ता कार्यक्रमहरू गऱ्यौँ। हामीले पहिलो राष्ट्रिय महासम्मेलन गऱ्यौँ, दोस्रो राष्ट्रिय महासम्मेलन गऱ्यौँ। नेपालकै सन्दर्भमा विदेशी पाहुनाहरू समेत बोलाएर हामीले चाहिँ कार्यक्रमहरू गऱ्यौँ र त्यसको समीक्षा विगतको हेर्दाखेरि वास्तवमा उपलब्धिमूलक भएको छ। हाम्रो मुलुक विश्वमै एउटा संक्षिप्त समयमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने, खास गरी वित्तीय साक्षरताको क्षेत्रमा, पुँजी परिचालनको क्षेत्रमा, सङ्गठन निर्माणको क्षेत्रमा, आबद्धताको क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा, महिला सहभागिताको क्षेत्रमा विश्वमा नेतृत्व गर्ने एउटा मुलुकको हिसाबले र संविधानमै तीन खम्बे अर्थनीति लेख्ने पहिलो मुलुकको रूपमा नेपाल चिनिन्छ। यस मानेमा पनि विगत सकारात्मक हिसाबले सहकारी अभियान अगाडि बढ्दै गरेको र विगतदेखि नै हामीले चाहिँ के भने यस्ता कार्यक्रमहरू गर्दै अझ बढी सशक्त रूपले अगाडि बढाउने अभियानको रूपमा चाहिँ यो कार्यक्रमको रूपमा अगाडि बढाइरहेका थियौँ र यो कार्यक्रम पनि त्यसैको श्रृङ्खलाको रूपमा लिएको छ। र महिलाहरूको चाहिँ मुख्य गरी यो अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन चाहिँ हामीले एउटा यो अहिलेको समय सान्दर्भिक पनि पारेर यसलाई समेत सम्बोधन गर्ने गरी एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा हुने गरी आयोजना गरेका छौँ। हाम्रो कार्यक्रमको मोडल हामी पहिले एउटा के भने नेपाल सरकार समेतको सहभागितामा आयोजनामा यो भएको हुँदाखेरि हामी सरकारी प्रतिनिधिहरू रहन्छौँ, अभियानका साथीहरू, अभियानकर्मीहरू रहनुहुन्छ। त्यस पछाडि उद्यम गर्ने महिला दिदीबहिनीहरूको यहाँ सहभागिता हुन्छ र हामीले ओपन रजिस्ट्रेसन करिब 200 महिला दिदीबहिनीहरूलाई यहाँ आबद्ध गर्ने गरी सहकारी क्षेत्रमा लाग्नुभएको उहाँहरूलाई ओपन रजिस्ट्रेसन हामीले गरेका छौँ। आजसम्म हाम्रो सातै प्रदेशको प्रतिनिधित्व र ठुलो सङ्ख्यामा एकदम दैनिक रूपमा चाहिँ रजिस्ट्रेसन भइरहेको स्थिति छ। र त्यसपछि हामीले करिब 15वटा विदेशी मुलुकहरूलाई हामीले खास गरी एसिया पेसिफिक क्षेत्रको चाहिँ मुलुकहरूलाई हामीले आमन्त्रण गरेका छौँ, जसमध्ये श्रीलङ्का, थाइल्यान्ड, भारत लगायतका मुलुकहरूले कन्फर्मेसन लेटर पठाइसक्नु भएको छ। अरू देशसँग हामी समन्वय गर्दैछौँ, उहाँहरूले पनि चाँडै त्यो चाहिँ के भने हाम्रो आबद्धता रहन्छ भन्ने कुरामा उहाँहरूले पठाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र हामी यो कार्यक्रमलाई अघि मैले भने जस्तै एउटा महिला सशक्तिकरणको विषयलाई हामी उजागर गरेर कार्यक्रम सञ्चालन गर्छौँ। नेतृत्व विकाससँग विषय जोडेर हामी कार्यक्रम सञ्चालन गर्छौँ। खाद्य सुरक्षासँग जोडेर हामी कार्यक्रम गर्छौँ र मुख्य गरी नेतृत्वमा नारी, समृद्धिमा सहकारी भन्ने यसको मूल थिम छ र त्योसँग आधारित भएर हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। र मूलत ठुलो सङ्ख्यामा नेपाली सहकारी अभियानमा लाग्नुभएको अगुवा महिला सहकारी कर्मीहरूको सहभागिता यो सम्मेलनमा रहनेछ। हामी अन्तिममा 7 गतेका दिन असार 7 गते हामी काठमाडौँ घोषणापत्र अन्तर्राष्ट्रिय महिला सहकारी सम्मेलनको घोषणापत्र जारी गर्छौँ। त्यसभित्र अघि हामीले चर्चा गरे जस्तै हामीलाई नीतिगत रूपमा उद्यमशीलतामा जानका निमित्त बाधा परेका कुराहरूलाई, कानुनी कुराहरूलाई संशोधन गर्नका निमित्त एउटा प्रस्ताव पास गर्छौँ। दोस्रो कुरा, पुँजीगत हिसाबले प्रतिस्पर्धामा जानका निमित्त केही ब्याङ्क वित्तीय संस्था र अन्य विभिन्न के भने कानुनहरू अवरोध छन्, ती कानुनी पुँजीगत रूपले पनि सपोर्ट गर्ने खालको नीति निर्माणका निमित्त घोषणापत्रमा हामी बुँदा उल्लेख गर्छौँ। त्यसैगरी सहकारी अभियान तीन खम्बे अर्थनीतिभित्रको एउटा अभियान हो भन्यौँ, समाजवाद उन्मुख अर्थव्यवस्था भनेर संविधानमा लेख्यौँ। तर सहकारी ऐनलाई कार्यान्वयन गराउनका निमित्त 46वटा ऐनहरू बाधक छन्। ती ऐनहरूलाई चाहिँ के भने संशोधन गरेर खास गरी उद्यमशीलता, पारदर्शिता, सहकारीको प्राथमिकता भन्ने यो वर्षको हाम्रो थिम छ र त्यसलाई पुरा गर्नका निमित्त र अहिलेको चाहिँ के भने नयाँ एउटा राजनीतिक परिवेशमा पनि मुख्य गरी चाहिँ एउटा पारदर्शिताको कुरा अनि रोजगारीको कुरा, युवा सहभागिताको कुरा, प्रविधि प्रयोगको कुराहरू जुन उठिरहेका छन्, यो कुरा उठाउनका निमित्त पनि हाम्रो चाहिँ यो सम्मेलनको अन्तिम निचोडमा नीतिगत रूपमा परेका अप्ठ्याराहरूलाई फुकाउने गरी हामी त्यसलाई पनि सम्बोधन गरेर अगाडि बढ्छौँ। र सहकारी अभियान चाहिँ एउटा के भने विश्व चाहिँ सङ्गठनले परिचालित गर्ने संयुक्त राष्ट्र सङ्घ पछिको अघि मैले भने दोस्रो सङ्गठनको रूपमा रहेको यो अभियानलाई चलाइराख्ने सङ्गठन छ। उसले यसका सिद्धान्तको प्रतिपादन गर्ने, यसलाई चाहिँ कार्यान्वयन गराउनका निमित्त गाइडलाइन दिने गर्दछ र उसको गाइडलाइन अनुसार हामीले सञ्चालन गर्नका निमित्त काहीँ कतै चुकेका छौँ भने त्यसलाई पनि अभियानकै तर्फबाट पनि सम्बोधन गर्ने कुराहरूलाई त्यहाँ सम्बोधन गर्ने र एउटा प्रतिबद्धता व्यक्त गर्ने गरी त्यो सम्मेलन चाहिँ सम्पन्न हुनेछ। होइन, यो मूल आयोजक राष्ट्रिय सहकारी महासङ्घ हो। यो अत्यन्तै पारदर्शी छ। यसमा हामीसँग कुनै स्रोत हाम्रो व्यवसाय छैन। हामी नेपाल सरकारले सम्मेलनका निमित्त केही आर्थिक सहयोग गरेको छ। त्यस पछाडि हामी अन्य दात्री सङ्घ संस्थाहरू, निकायहरूसँग सहयोगको अपेक्षा गरेका छौँ। उहाँहरूले पनि सहयोग दिने केही कसैले कन्फर्म गर्नुभएको छ, कसैले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रा विभिन्न निकाय, राष्ट्रिय सहकारी ब्याङ्क, नेपाल केन्द्रीय बचत तथा ऋण सङ्घ, नेपाल केन्द्रीय कृषि सहकारी सङ्घ लगायतका चाहिँ के भने हाम्रा मेम्बर्स अर्गनाइजेसनहरूसँग पनि हामी सहयोगको अपेक्षा गरेका छौँ। उहाँहरूले पनि सहयोग दिनुहुन्छ। मूल आयोजक सरकार र महासङ्घ रहन्छ, सहयोगी संस्थाहरूको रूपमा अरू पनि रहनुहुन्छ। यो अत्यन्तै पारदर्शी छ। सहभागीहरूले आफ्नो रजिस्ट्रेसन गर्दा 5000 रुपियाँ भुक्तानी गर्नुभएको छ। त्यो पनि हाम्रो एउटा आम्दानीको स्रोत बनाएको छ र जे जति खर्च हुन्छ त्यहाँ खर्च हुन्छ। अरू राष्ट्रिय सहकारी महासङ्घको आफ्नै कार्यक्रम भएको कारणले गर्दा राष्ट्रिय सहकारी महासङ्घले अरू व्यवस्थापन गर्नुपर्ने कुरामा महासङ्घले गर्छ र हामी प्रत्येक कार्यक्रम पछाडि सञ्चालक समितिको बैठकमा यी कुराहरूलाई सबै उजागर गर्छौँ, हिसाब किताब गर्छौँ, पास गर्छौँ, आम्दानी खर्चहरू गर्छौँ, साधारण सभाले अनुमोदन गर्छ। यो आफ्नो प्रक्रिया छ। यसलाई पारदर्शी हिसाबले र कहीँ कतैबाट पनि प्रश्न नउठ्ने गरी यो कार्यक्रमको आर्थिक पाटोलाई हामी अगाडि बढाउँछौँ। विगतमा पनि त्यसरी नै अगाडि बढ्छ र अहिले पनि त्यो गर्छ र हामी पारदर्शिताको कुरामा र चाहिँ के भने इमान्दारिताको कुरामा र व्यवस्थित गर्ने कुरामा अत्यन्तै सचेत छौँ। महासङ्घ त्यो किसिमले आफ्ना गतिविधिहरू अगाडि बढाउँछ।
अहिले यो मलाई के लागिरहेछ भने सरकारको पनि प्राथमिकताको 100वटा बुँदामध्ये सहकारीको यो समस्याग्रस्त सहकारीलाई भुक्तानी गर्ने कुरा पनि उल्लेख छ, जसले गर्दा यो बीचका गतिविधिहरू, ऐन संशोधनका कुराहरू, केही कुराहरू भुक्तानीलाई तत्काल गर्ने गरी सरकारले गरेको भनेर चाहिँ आइरहेको छ। धेरै विषयहरू अत्यन्तै सकारात्मक छन्, हामीले स्वागत गरेका छौँ। केही केही विषयहरू हामीलाई के लागिरहेको छ भने काहीँ सरकार सहकारी अभियानलाई सङ्कुचन गर्न, साँघुरो बनाउन त लागेको होइन भन्ने पनि त्यो खालको प्रश्नहरू पनि उठ्ने गरेका छन्। म के आग्रह गर्न चाहन्छु भने वास्तवमा सरकारले एउटा सहयोगी भावना, सहयोगी वातावरण बनाइदिनुपर्छ। यो अभियान वास्तवमै स्वनियमनमा चल्ने अभियान हो। हामीलाई सबैलाई थाहा छ, यो एकका लागि सबै, सबैका लागि एक भन्ने भावनाका साथ यो अभियान अगाडि बढिरहेको छ। विश्वमा पनि यही प्र्याक्टिस छ। नेपालको सन्दर्भमा अब केही केही कुराहरूले गर्दा वा कतै जस्तो बचत तथा ऋणको कारोबारमै चाहिँ के भने केही सङ्कुचन गर्ने हो कि भन्ने कुरामा अभियान प्रष्ट छ। हामी कुनै पनि कारोबारलाई सङ्कुचन होइन, व्यवस्थित गर्नुपर्छ। यसलाई 3 खम्बा भइसकेपछि अहिले पनि हामी 17-18% योगदान बचत ऋणको क्षेत्रमा छौँ भने 33% पुग्नुपर्छ र अरू अरू सेक्टरमा पनि हामीले त्यही किसिमले योगदान गर्दै जानुपर्छ। त्यसो हुँदा यसलाई फराकिलो हिसाबले अगाडि बढ्ने गरी जानुपर्छ भन्ने कुरा हो। हामी अभियानको तर्फबाट सरकारलाई सचेत गराउने, अनुरोध गर्ने काम गरी पनि रहेका छौँ। तर जुन किसिमले हामी फ्रिक्वेन्टली सरकारलाई अनुरोध गर्ने, सहयोग गर्ने भनेर हामी चाहिँ के भने चाहन्छौँ, तर त्यो वातावरण सरकारबाट नबनेको हो कि भन्ने अहिले हामीलाई अलिकति महसुस भएको छ। त्यस मानेमा हामी अनुरोध गर्न चाहन्छौँ सरकारलाई, यो के भने एक्लै अभियानले पनि।